सम्माननीय सभामुख महोदय, नेपाल सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू सहितको टोली विशेष गरी साङ्घाई सहयोग सम्मेलन, साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलन र परेडमा सहभागी भएर आज स्वदेश फिर्ता हुँदै हुनुहुन्छ। स्वभावले यो भ्रमणको बारेमा अलिकति कूटनैतिक अपरिपक्वता प्रदर्शित भयो कि भनेर प्रारम्भिक अनुमान गर्न सकिन्छ। तैपनि सम्माननीय प्रधानमन्त्रीज्यू आफैले सम्मानित संसदमा आएर आधिकारिक जवाफ दिइसकेपछि हामीले आधिकारिक धारणा बनाउन सक्छौँ। यति भन्न सकिन्छ कि परराष्ट्र मामलाको सन्दर्भमा कमसेकम सिङ्गो देश एक ठाउँमा उभिनुपर्छ, सिङ्गो संसद एक ठाउँमा उभिनुपर्छ, पर्याप्त छलफल र बहस चाहिन्छ। विदेश नीति तर्जुमा गर्ने सन्दर्भमा कोही व्यक्तिले स्वेच्छाचारी ढङ्गले हुन्छ हुन्न अथवा चाहिँ अब निरङ्कुश ढङ्गले निर्णय लिने विषय होइन। यसले सिङ्गो राष्ट्रलाई दीर्घकालीन असर गर्छ, दीर्घकालीन सकारात्मक अथवा नकारात्मक दुइटै असर गर्ने भएको नाताले गर्दा परराष्ट्र मामलाको सन्दर्भमा हामी सबैले सुझावपूर्ण निर्णय लिनुपर्छ। अपरिपक्व निर्णय लिनु हुँदैन, लिनुभएको छैन भने हामीले विश्वास गर्न सक्छौँ। हामी सबैलाई थाहा छ, केही दिन अगाडि हाम्रा छिमेकी मित्र राष्ट्रहरू भारत र चीन, जसले हाम्रो अनुमति बिना, हाम्रो सहभागिता बिना र हामीलाई जानकारी नदिकन, यो यहाँलाई राम्रोसँग थाहा छ कि व्यापारिक प्रयोजनार्थ हाम्रो भूगोल लिपुलेख प्रयोग गर्ने जो लिखित सहमति गर्नुभएको छ त्यो निन्दनीय छ, खेदजनक छ। हामी स्वयं हामीलाई जानकारी नदिई, हामीलाई हाम्रो सहभागिता, हाम्रो अनुमति बिना हाम्रो भूगोल प्रयोग गर्न पाइँदैन भन्ने विषयमा हामी एक ठाउँमा उभिनै पर्छ। यो विषयमा कोही विवाद छैन। तैपनि सम्मानित संसदबाटै हामीले सङ्गठित ढङ्गले प्रतिवाद गर्नुपर्छ, लिखित ढङ्गले प्रतिवाद गर्नुपर्छ। यसको निम्ति सम्माननीय सभामुख आफैले यसको नेतृत्व गर्नुपर्छ। नेपाल सरकारको तर्फबाट पनि हामीले परराष्ट्र मन्त्रालयबाट कूटनैतिक नोटहरू लगायतका चाहिँ विरोध त गरेका छौँ, जारी गरेका छौँ, तर सरकारकै तर्फबाट मन्त्री परिषदकै बैठक राखेर आधिकारिक ढङ्गले सरकारले पनि यसको चाहिँ प्रतिवाद गर्नुपर्छ र सम्मानित संसदबाट पनि हामीले एकमत भएर प्रतिवाद गर्नुपर्छ, यसको असहमति जाहेर गर्नुपर्छ। यो निर्णय नसच्याउन्जेल मित्र राष्ट्रमा हाम्रो सम्बन्ध चाहिँ सुदृढ हुँदैन भन्ने विषयमा हामीले प्रश्न बनाउनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो पार्टीको मान्यता पनि छ। यदि हामीले कूटनैतिक ढङ्गबाट, राजनीतिक वार्ताबाट यो समय हाम्रो चाहिँ भूगोल हामीलाई फिर्ता दिने परिस्थिति सिर्जना भएन भने हामीले संयुक्त राष्ट्रसङ्घ अथवा अन्तर्राष्ट्रिय अदालत, हाम्रो ऐतिहासिक दस्तावेजहरू, तथ्य छन्, प्रमाण छन्, विभिन्न समय भएका सन्धि सम्झौताहरू छन्, ती सबै तथ्य र प्रमाणसहित हामीले चाहिँ अब अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्छ। तर हामीले हाम्रो भूगोल छोड्न सकिन्न, छोड्नु हुँदैन। राष्ट्रियताको सन्दर्भमा, राष्ट्रिय चाहिँ भौगोलिक अखण्डताको सन्दर्भमा हामी एक ठाउँमै उभिनुपर्छ। राष्ट्र भूगोलको हिसाबले ठुलो वा सानो हुन सक्छन्, तर समानता र सम्मानको हिसाबले बराबर हुन्छन् र बराबरको भूमिका समानता र समानताको आधारमा नै हाम्रा चाहिँ वैदेशिक सम्बन्ध हुनुपर्छ। मित्र राष्ट्रहरूले पनि त्यही ढङ्गले हामीलाई हेर्नुपर्छ भन्ने विषयमा हामीले हाम्रा कुरा दृढतापूर्वक राख्नुपर्छ, सङ्गठित ढङ्गले राख्नुपर्छ। सिङ्गो संसदबाट निर्णय गरेर नै यो विषयमा हामीले आधिकारिक धारणा राख्नुपर्छ भन्ने नै मलाई लाग्दछ। सम्मानीय सभामुख महोदय, यति बेला आम जनताहरू प्रताडित छन्। हामी सबैलाई थाहा छ, उख किसानहरू आन्दोलनमा छन् र केही समय आन्दोलन स्थगित गर्नुभएको छ। 25 गतेपछि सिङ्गो सडकै अवरोध गरेर हामी सडकमा आउनुपर्छ, आउनुपर्ने परिस्थिति सिर्जना नहोस् भनेर उहाँहरूले चुनौती दिएर केही दिनको निम्ति उहाँहरू घर फर्किनु भएको छ। म सम्मानित सदन मार्फत नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, उखु किसानहरूका जायज मागहरू पुरा गर्नुपर्छ। उहाँहरूले विगतमा प्रचलित सरकारको पालामा दिँदै आएको अनुदान जस्ताको तस्तै फेरि त्यसको निरन्तरता दिनुपर्ने हुन्छ। उखु किसानका जायज मागहरू पुरा गर्ने र उखु किसानहरू फेरि सडकमा आउने परिस्थिति सिर्जना नगर्न पनि म नेपाल सरकार समक्ष माग गर्दछु। त्यसै गरी दुध किसानहरू आन्दोलनमा आउनु भएको छ। दुध किसानहरूको पनि कमसेकम मूल्य, उचित मूल्य प्रदान गर्ने र बक्यौता चाहिँ तत्काल नेपाल सरकारतर्फबाट किसानलाई चाहिँ प्रदान गर्न म अनुरोध गर्न चाहन्छु। यति बेला सहकारी पीडितहरू पनि समस्यामा छन्। उहाँहरूले बचतकर्ताले बचत फिर्ता पाउनुभएको छैन। लघुवित्त पीडितहरू प्रताडित छन्, मिटर ब्याज पीडितहरू प्रताडित छन्। साँच्चीकै सिङ्गो सरकारको तर्फबाट जनता र राष्ट्रप्रति उत्तरदायी भएर सरकार सञ्चालन गर्नुपर्ने, सरकारको तर्फबाट ठिक ढङ्गले न्याय निरूपण गर्नुपर्ने त्यो भइरहेको छैन। गएका 14 महिनामा हामीले राम्रोसँग देख्न सक्छौँ कि राजकीय संरचनाको चरम दलीयकरण छ, दुरुपयोग छ। आफ्नालाई काखा, अरूलाई पाखा। हामीले राम्रो अनुभूत हामीले मात्र गरेका छैनौँ, सिङ्गो नेपाली जनताले गरेका छन्। सुशासन, संविधान, सामाजिक न्यायको सन्दर्भमा नेपाल सरकारको तर्फबाट गएको 14 महिनामा कुनै पनि काम भएका छैनन्। भ्रष्टाचारजन्य गतिविधि, संस्थागत भ्रष्टाचारको नेतृत्व, व्यथिति, अराजकता, अनियमितता र भ्रष्टाचार कुशासनमा लिप्त सरकार छ। त्यस कारणले हामीले सङ्गठित ढङ्गले सम्मानित सदनबाट, सडकबाट र जनस्तरबाट पनि हामीले प्रतिवाद गर्दै आएका छौँ, खबरदारी गर्दै आएका छौँ। कमसेकम सरकारले सके राम्रो गर्नु पर्यो, नसके नराम्रो गर्नु भएन। हामीले देख्छौँ नराम्रोका दर्जनौँ फेरिस्तहरू हामी यहाँ पेश गर्न सक्छौँ। तर सरकारको तर्फबाट एउटा मात्र पनि हामीले यो चाहिँ राम्रो काम गऱ्यौँ भनेर सरकारले नै दाबी गर्ने परिस्थिति यो 14 महिनामा सिर्जना भएको देखिँदैन। 14 महिनामा मुख्य भूमिका सरकार टिक्नु त सफलता सरकारले ठानेको छ, तर सरकार बिकेको छैन, सरकार जनस्तरमा छैन, सार्वजनिक सेवा प्रवाहमा सरकार छैन, विकास निर्माण सरकार छैन। सम्मान्य सभामुख महोदय, अहिले सरकारले बजेट ल्याएको यति धेरै समय भयो, बजेट कार्यान्वयनको प्रक्रिया नै सुरुवात गरेको छैन। हामीले बजेट निर्माण प्रक्रियामै गलत भयो हामीले भनेका थियौँ, तर जे बजेट आयो त्यो कार्यान्वयन प्रक्रिया अगाडि बढेको छैन। कार्यान्वयनको निम्ति चाहिने अरू व्यवस्थापनहरू, न्यूनतम कर्मचारी परिचालन, ऐन कानुनमा देखेका समस्याहरू, बजेट निर्माणमा समस्या भयो, योजना छनौटमा समस्या भयो, छनौट भएका योजनामा बजेट व्यवस्थापनमा समस्या भयो, तर व्यवस्थापन भएका योजना कार्यान्वयन प्रक्रिया अगाडि बढ्ने देखिँदैन। मैले यो सम्मानित सदनमा भन्नै पर्छ, यति बेला सिङ्गो मधेसमा पानीको, खाने पानी, पिउने पानीको हाहाकार छ। सुनकोशी मरिन डाइभर्सन त राष्ट्रिय प्राथमिकताको आयोजना हो। टनेल हामीले ब्रेक थ्रु गरेको एक वर्षभन्दा बढी भइसक्यो, 1.5 वर्ष पुग्यो। तत्कालीन प्रधानमन्त्री कमल प्रचण्डकै उपस्थितिमा हामीले टनेल ब्रेक थ्रु गऱ्यौँ, झन्डै 12-13 अरब खर्च भयो। हामीले ऋण गरेर टनेल ब्रेक थ्रु गऱ्यौँ, तर अहिले बाँध निर्माण प्रक्रिया अलपत्र छ। यो बिचमा मोबिलाइजेसनमा 1 अरब 97 करोड 22 लाख निर्माण कम्पनीले लियो, तर अहिलेसम्म जम्मा 32 करोडको मात्र काम गरेको छ। मैले सुनेको छु 1 अरब 97 करोड 22 लाख लगेको झन्डै 2.5 वर्ष पुग्यो, तर फेरि 20 करोड थप दिएको छ। किन थपेको? काम गर्नु पर्दैन, ऋण लिएर मोबिलाइजेसन लाने, काम नगर्ने, फेरि पनि थप दिने। यो सरकारको अपारदर्शिता प्रष्ट झल्किन्छ। हामीले भनेका छौँ बाँध निर्माण प्रक्रियामा अहिलेको निर्माण कम्पनी जसले यो बाँध निर्माण समयावधिभित्रै सक्दैन। यो राष्ट्रिय गौरवको आयोजना जहाँ 31.7 मेगावाट विद्युत उत्पादन हुन्छ, 1,22,000 हेक्टर तराई मधेसका चाहिँ जमिनहरू सिन्चित हुन्छन्। त्यति मात्र होइन, तराई मधेसमा खानेपानीको व्यवस्था पनि हामीले यहीँबाट यो सुनकोशी मरिन डाइभर्सनबाटै आपूर्ति गर्ने गरी डिपिआर बनाइसकेको छ। यति ठुलो राष्ट्रिय प्राथमिकता आयोजना जसले वर्षमा 1.5 खरब राजस्व उठाउँछ विद्युतबाट मात्र, अरू स्वभावले कृषिमा आत्मनिर्भर हुनको निम्ति महत्त्वपूर्ण योगदान दिन्छ। यति महत्त्वपूर्ण योगदान दिने राष्ट्रिय प्राथमिकता आयोजना जसले समय अवधिभित्र काम गर्न सक्दैन, त्यो निर्माण कम्पनीसँग ठेक्का रद्द गरेर हामीले समय अवधिभित्रै काम सम्पन्न गर्ने निर्माण कम्पनीलाई दिनको निम्ति पटक पटक आग्रह गरेका छौँ, तर सरकार तयार छैन। सरकारका मान्य मन्त्रीज्यू कहीँ न कहीँ प्रभावमा परेर, अहिले दबावमा परेर फेरि ठेक्का तोड्न लागिसकेको यो आयोजना फेरि यही ठेक्कालाई निरन्तर दिने भनेर मान्य मन्त्रीज्यू बोल्दै हिँड्नुभएको छ। यो स्वभावले समस्या हो। तपाईँहरू त दबाव र प्रभाव बन्नुहोला, सिङ्गो राष्ट्र के भएको छ समस्यामा पर्छ। सुनकोशी मरिन डाइभर्सनका जस्ता ठुल्ठुला आयोजनाहरू मैले भन्नै खोजेँ सम्मान्य सभामुख महोदय, राष्ट्रिय प्राथमिकता आयोजनाहरूको परिस्थिति के छ, अवस्था के छ, कहाँ पुगेको छ, त्यसको हामीले छानबिन गर्न आवश्यक छ। त्यसै गरी निर्वाचन क्षेत्र रणनीतिक सडकहरू तिनको अवस्था के छ? कैयौँ सडकहरू 3 करोड पनि चाहिँदैनन्, 3 करोड नपुगे अथवा 3 करोड पनि बढी हुनेछन्। कैयौँ सडकहरू 1 अरबभन्दा बढी लागिन्छन्। कमसेकम निर्वाचन क्षेत्र रणनीतिक सडकहरू, सम्मान्य सभामुख मैले सकिगएँ, निर्वाचन क्षेत्र रणनीतिक सडकहरू जो 165वटा छन्, ती 165वटा सडकको अवस्था ठिक कहाँ पुगेको छ?
मान्य सदस्य, समय छोट्याउन आग्रह गर्दछु।
यदि बजेट व्यवस्थापन गर्ने तर ती सडक वर्षौँदेखि अल्पत्र छन्, अरबौँ लगानी भइसके तर त्यो उपयोगमा आएका छैनन्। त्यसकारण सार्थक र परिणाममुखी योजना छनौट गर्ने, यो बजेट व्यवस्थापन गर्ने र बजेट कार्यान्वयन प्रक्रियामा पनि सरकारको तर्फबाट चाहिँ उचित पहल लिनको निम्ति हामीले चाहिँ अब यहाँ खबरदारी गर्छौँ, आग्रह गर्दछौँ, माग गर्दछौँ। यसै गरी व्यथिति, अराजकता, अनियमितता मात्र रमाउने होइन, राष्ट्र र जनताप्रति उत्तरदायी भएर कमसेकम सरकार सञ्चालन गर्ने, कर्मचारी परिचालन गर्ने, विकास निर्माणमा प्रभावकारी नेतृत्व लिनको निम्ति म नेपाल सरकारलाई सम्मानित सदन मार्फत चाहिँ अनुरोध गर्दै, माग गर्दै बिदा हुन्छु। धन्यवाद।